Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक सम्पन्न भए लगत्तै नेपाली कांग्रेसको अनुशासन समितिले करिब 1.5 दर्जन नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ। नेपाली कांग्रेसमा यो अवस्था किन आयो र नेपाली कांग्रेस सहित चलिरहेको सरकारका बारेमा पनि थुप्रै प्रश्न उठेका छन् र यो सरकार सञ्चालनका माध्यमबाट जे कामहरू भइरहेका छन् तिनका बारेमा समेत थुप्रै प्रश्न उठेका छन्। नेपाली कांग्रेस र नेपाली कांग्रेस संलग्न सरकार र संसदमा समेत उठेका प्रश्नमा आज हाम्रो विशेष चासो छ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब सुरुमा यो जानौँ, अनुशासन समितिले 1.5 दर्जन नेपाली कांग्रेसका नेताहरूलाई चुनावमा असहयोग गरेको, अन्तर्घात गरेको लगायतका विभिन्न आरोप लगाएर निष्कासन गरेको छ। यो परिस्थिति किन आयो?
मूलत के हो भने यसको पछिल्लोतिरको ब्याकग्राउन्डमा हामीले जानुपर्छ। गत निर्वाचनमा हामीले गठबन्धन गऱ्यौँ। गठबन्धन गर्दै गर्दाखेरि शेरबहादुर दाईको समूहका नेताभन्दा यताका समूहको नेताहरूलाई टिकट दिने कुरामा निकै ठुलो अन्याय भएको थियो, निकै ठुलो अन्याय भएको थियो। शेरबहादुर दाईले प्रचण्ड, माधव नेपाल लगायत मधेसवादी दलका नेताहरूसँग आफ्नो समूहसँग जोडिएका नेताहरूको ठाउँ सुरक्षित राख्ने, यता गगन शेखर समूहका नेताहरू जित्ने सम्भावना भएका ठाउँ सकेसम्म अन्य पार्टीहरूलाई दिने उहाँको रणनीति थियो। त्यो रणनीतिक कुरा मात्रै मैले गरेको। त्यसो भइसकेपछि धेरै साथीहरूले हाम्रो समूहका गगन शेखर कोइराला टिमका धेरै साथीहरूले विद्रोह गरेको अवस्था थियो अथवा कहीँ कतै विद्रोह गरेको थियो। अब यो कारवाहीको सन्दर्भमा के हो भने त्यति धेरै विद्रोह गरेको कारवाहीको अवस्था होइन। यसलाई के छ भने अन्तर्घातको भनेर यो जो मैले हिजो कारणहरू र जो विधानको नियमावलीको धाराहरू उल्लेख गरेका छन् त्यो देखिएको छ। तर यसका पछाडिका दुई तीनवटा कारण छन्। 2 दिन अगाडि केन्द्रीय समितिको बैठक सकिने, केन्द्रीय समितिको बैठकमा त्यो प्रतिवेदन बाहिर नआउने अथवा सिफारिस गरेको कुरा नआउने, केन्द्रीय समितिको बैठक सकेको लगत्तै आउने कुरा भनेको कुरा त यो त एकदमै गम्भीर कुरा हो। त्यसैले अझै पनि के हो भने पार्टीले यी साथीहरूका बारेमा केन्द्रीय समितिमै छलफल बहस गरेर तर्क वितर्क गरेर कुनै पनि पार्टीमा राजनीतिमा लागेको व्यक्तिले आफ्नो जीवन कुर्बानी गरेर पार्टीको राजनीतिमा लागेको चाहिँ महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। अब केन्द्रीय समितिका साथीहरू पनि केही साथीहरूलाई कारवाहीको सिफारिस भएको थियो, त्यो साथीहरूलाई गरिएको छैन। 2100 उजुरीहरूमा कति के अरे व्यक्तिहरूलाई के कारणले उन्मुक्ति दियो र किन उहाँहरूलाई कारवाही गर्यो भन्ने विषयमा त केन्द्रीय समितिमा छलफल गर्नुपर्छ नि त यो विषयमा।
फेरि कारवाहीमा परेकाहरू अधिकांश शेखर र गगन पक्षका छन्। यो त छानी छानी कारवाही गरे जस्तो देखिन्छ।
त्यो चाहिँ होइन, त्यसमा केही तर्क वितर्कहरू र केही पूर्वाग्रह त छ नै, पूर्वाग्रही भएर कारवाही गरिएको भन्ने कुरा त छ नै। तर अब के भने यो अब त्यो अनुशासन समितिमा आफू नभएका कारणले अनुशासन समितिका साथीहरूसँग 4-5 जना अरू केन्द्रीय सदस्यहरू पनि छन्। यत्रो धेरै उजुरी परेको कारवाही पर्नुपर्ने यति, त्यो पनि अधिकांश इतर समूहकै देखिन्छन्। त्यसका बारेमा के भएको भन्ने कुरा नबुझिकन अहिले धेरै कुरा बोल्दा चाहिँ राम्रो हुन्न। तर एउटा कुरा के छ भने कारवाही गरेको विषय चाहिँ पूर्वाग्रही ढङ्गले कारवाही गरेको भन्ने कुरा देखिन्छ।
अब यो गगन शेखर पक्षका समूहका अन्य थुप्रै नेताहरूका प्रतिक्रियाहरू पनि आइरहेका छन्, हामी हेरिरहेका छौँ, सुनिरहेका छौँ। अब यसले नेपाली काङ्ग्रेसमा पार्ने प्रभाव चाहिँ के हुन्छ त?
होइन, अब दुई तीनवटा कुरा छ। अब अहिले भर्खरै केन्द्रीय समितिको बैठक बस्यो। हामीले केन्द्रीय समितिको बैठक चल्दै गर्दा पनि हामीले करिब करिब एक साता बस्यो केन्द्रीय समितिको बैठक। यो प्रतिवेदन आउँछ भन्ने हामीले सोचेका थियौँ। यो त कारवाहीको कुरा मात्रै बाहिर नआएको, उहाँले आफ्नो समूहका पनि कतिपय नेताहरूलाई उन्मुक्ति दिने विषयमा कुन प्रक्रिया अपनाउनु भएको छ भन्ने कुरा यो त पार्टीभित्र यसले कारवाहीले त केही
फेरि अनुशासन समितिमा पनि मतैक्यता सबैको छैन, त्यहाँ नोट अफ डिसेन्ट छ।
छ हुन्छ पनि, बहुमतले निर्णय पनि गरेको होला, बहुमत अब त्यो समूहसँग छ। त्यसो भएको हुनाले यो प्रतिवेदनलाई पूर्ण रूपमा हामीले अध्ययन गरेर र केन्द्रीय समितिको बैठकमा छलफल गरेर यसलाई केन्द्रीय समितिको बैठकले कार्य सम्पादन समितिले पुनरावलोकन गर्न सक्छ, यसलाई सच्याउन सक्छ।
यसलाई आम माफी दिन सक्छ, यसलाई कारबाहीको प्रक्रिया समयावधि घटाउन सक्छ। अब तर एउटा कुरा के छ भने अहिले देशको राजनीति हरेक राजनीतिक मुद्दाका आधारमा, सरकारको अलोकप्रियताका आधारमा, पार्टीभित्र पनि महाधिवेशनको चटारो क्रियाशीलमा देखेका विवादका कारणले अहिले यो निर्णय लिनुपर्ने बेला भएको थिएन। महामन्त्री स्वयं बाहिर भएको बेलामा यसले चाहिँ अलिकति पार्टीभित्रको दुई वर्ष भनौँ, अब त 3 वर्ष नै नागिसक्यो नि, 3.5 वर्ष भइसक्यो, अर्को चुनाव आउने बेला भइसक्यो।
फेरि चुनाव भएको 2 वर्षपछि
यसका बारेमा अलि हामीले सोच्नुपर्छ।
कहीँ यो केन्द्रीय समितिमा जो छलफलहरू रस्साकसी आरोप प्रत्यारोपहरू चल्यो त्यसैको परिणामका रूपमा देखिएको हो कि? किनभने अब त्यहाँ शेखर कोइरालालाई विनोद चौधरीले थुप्रै प्रश्नहरू लगाउनु भयो, आरोप लगाउनु भयो। अब शेखर कोइरालाले पनि त्यही हिसाबमा एग्रेसिभ रूपमा देउवा विरुद्धमा प्रस्तुत हुनुभएको थियो। अब गगन थापालाई मोहन बस्नेतले उहाँ तेजोबोध गर्ने त्यो प्रयास गरेको देखियो। अब यही चाहिँ घोषपेचहरूको एउटा असर, त्यसको रियाक्सन यो अनुशासन समितिका माध्यमबाट देखिएको हो कि?
होइन, एउटा कुरा त्यो अब के अरे विनोद चौधरी र शेखर कोइरालाको विषयमा त त्यस्तो धेरै कुरा होइन, उहाँहरूको हार्दिकतापूर्वकै सम्बन्ध छ, त्यस्तो केही पनि होइन। कुनै इस्युमा कुरा उठ्यो, त्यो कुरा समाप्त भयो। किनभने विशेष गरी शेखर कोइरालाको सभापतिसँगै अथवा पार्टीको पदाधिकारीसँगै एउटा पार्टीको 14औं महाधिवेशनको मूल प्रत्याशी भएको कारणले अब विशेष गरी अब मोहन बस्नेतको विषयमा तपाईँहरूले सबै कुरा थाहा पाइहाल्नुभयो, उहाँको स्वभावले पनि त्यो कुरा काम गरेको। महामन्त्री उहाँले 15-20 मिनट भाषण गर्यो भने महामन्त्रीले 30 सेकेन्डको भाषणमा त्यसको राम्रोसँग जवाब दिनुभएको छ। त्यसका बारेमा होइन, केन्द्रीय समितिको बैठकमा त आरोप प्रत्यारोप हुने कुरा भनेको कुरा त्यो केन्द्रीय समितिको बैठकमा त कुरा उठ्छ। अझै यो कुरा केन्द्रीय समितिको प्रतिवेदन आएको भए झन् योभन्दा बढी आक्रामक हुन्थ्यो बैठक, कटाक्ष हुन्थ्यो होला। तर त्यसैले अब एउटा कुरा के छ भने मेरो अझै पनि साथीहरूलाई पार्टीमा काम गर्ने र पार्टीमा जिम्मेवार जेन्युन भएर काम गरिरहेका साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि जो साथीहरूलाई कारवाही पार्टीमै भएर काम गर्नुभएको छ। पार्टीले अझै पनि यसका बारेमा सोच्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। विषम परिस्थितिमा हामी छौँ, त्यो परिस्थितिको मूल्याङ्कन गरेर भोलि यी साथीहरूलाई पनि
जे होस् पुनर्विचार हुने सम्भावना छ।
किन हुँदैन, हुन्छ, उहाँहरूले पनि पुनरावलोकन भइहाल्छ नि। पार्टीले अर्को बैठकमा, कार्य समाधानको बैठकमा होइन, तत्कालका लागि स्थगित गर्न सक्छ तत्कालका लागि।
उजुरी परेका केहीलाई कारवाही गर्दै नगर्ने, कसैलाई निष्कासन गर्ने, यो आफैमा विभेदपूर्ण पनि देखियो
होइन, यसो छ, उजुरी पर्नेहरू चाहिँ त्यो सबैलाई अनुशासन समितिले त कारवाही गर्दैन, किनभने कोही मान्छेहरू त त्यसको त कारवाही गर्ने पनि कसलाई निलम्बन गर्ने, कसलाई साधारण सदस्यबाट निकाल्ने, प्रमाणका आधारमा गर्ने कुरा हुन्छ।
प्रमाणका आधारमा।
तर उहाँहरूलाई जति जे जति साथीहरूलाई कारवाही गर्नु छ, महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, उहाँका बारेमा पार्टीहरूले कारवाही फुकुवा गर्न सक्छ, यो अनुशासन समितिले गरेको कारवाही अनुशासन खारेज गर्न सक्छ, होइन, पुनरावलोकन गर्न सक्छ, अथवा कारवाहीको प्रक्रिया घटाउन
तर साँच्चै नै कसैले यति अन्तर्घात गरेको छ, असहयोग गरेको छ भने पार्टीमा त अनुशासनको डन्डा पनि चाहिन्छ।
चाहिन्छ, त्यसमा त चाहिन्छ। तर एउटा कुरा के छ भने यो जुन समयमा आयो र जुन जुन व्यक्तिहरूलाई कारवाही गर्यो कहीँ कतै पूर्वाग्रह भन्ने सङ्केत गर्छ यसले।
अब यो केन्द्रीय समिति बैठकमा तपाईँले पनि बोल्नुभयो होइन, पार्टीका कुराहरू अनेक राख्नुभयो। त्यसमा पनि एउटा इन्ट्रेस्टिङ पोइन्ट के थियो भने यो जान भन्ने संस्थाका बारेमा तपाईँ आफै यो वैदेशिक रोजगार समन्वय विभागको तपाईँ पार्टीको प्रमुख पनि हुनुहुन्छ, तपाईँले जान भन्ने संस्थाका बारेमा अलि आक्रामकै रूपमा आफ्ना विचार राख्नुभयो, खास कुरा के हो त्यो?
होइन, यो जाइका एलुमनाइ एसोसिएसन भन्ने एउटा संस्था रहेछ, त्यो विगत 15 वर्षदेखि वैदेशिक रोजगार विभागको एउटा निर्देशिकामा त्यतिखेरका सचिव मन्त्रीहरूको मिलोमतोमा र डिजीहरूको मिलोमतोमा एउटा निर्देशिका बनाएको रहेछ, जो जापान सरकारको अथवा जापान एम्बेसीको कुनै मापदण्डमै पर्दैन र भाषा परीक्षणका नाममा त्यसले सर्टिफिकेट दिइसकेपछि मात्रै, भिसा आइसकेर भिसा लागिसकेपछि पनि उसले सर्टिफिकेट दिइसकेपछि मात्रै जापानका लागि, वैदेशिक रोजगारका लागि, पर्यटनका लागि, विद्यार्थीका लागि, स्टुडेन्ट्सका लागि जाने भनेर एउटा मापदण्ड बनाएको रहेछ। त्यसले त्यो सिफारिस गर्ने नाममा लाखौँ लाख हरेक व्यक्तिबाट, विद्यार्थीबाट, पर्यटनबाट, अन्य भिजिट भिसामा जाने व्यक्तिहरूबाट पैसा उठाउने रहेछ। त्यो विगत 15 वर्षदेखि लेखेको प्रक्रिया रहेछ। एकदम अहिले सम्मानित सर्वोच्च अदालतमा पनि यसका बारेमा विचाराधीन मुद्दा चलिरहेको छ। भोलि अदालतले गर्ने फैसला त हाम्रा लागि शिरोधार्य हुने नै भयो, तर न जापान भन्ने के अरे कुनै एम्बेसीले जापान सरकारले यसलाई रिकमेन्डेसन गरेको छ, न यो संस्थाको सिफारिस बेगर भिसा दिँदैनौँ भन्ने गरेको छ, न कुनै उसँग कुनै यसको सम्झौता भएको छ। यो संस्थाको एउटा एनजिओलाई नेपाल सरकारको कुनै निर्देशिकामा घुसाएर त्यो संस्था मार्फत हरेक व्यक्तिबाट 50,000देखि 1 लाख रुपियाँ विगत 15 वर्षदेखि, यसमा त यो बाहिर आउने बित्तिकै त्यतिखेरका मन्त्री, सचिव, त्यतिखेरका डिजीहरू समेतलाई कारवाही हुन्छ। त्यो पछि कति कति भयो। अहिले पनि सर्वोच्च अदालतमा यसका बारेमा रिटबाट विचाराधीन मुद्दा छ, अहिले पनि यो संस्थाले काम गरिरहेको छ। त्यसैले जो बिचौलिया हाबी भयो, आम नागरिकलाई लुट्ने, आम नागरिकमाथि ब्रह्मलुट गर्ने, विद्यार्थीमाथि भिजिट भिसामाथि जाने र पर्यटनमाथि के अरे लुट्ने मान्छेहरूलाई त सरकारले कारवाही गर्नुपर्ने हो नि त, सरकारले नियन्त्रण गर्नुपर्ने हो नि त। हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ, हाम्रो गृहमन्त्री हुनुहुन्छ, अहिले हामी अब हाम्रो पार्टीको नभए पनि श्रम मन्त्री हुनुहुन्छ, उहाँहरूले त्यो संस्थालाई तत्काल प्रतिबन्ध लगाउने, कुन कुन कर्मचारी होइन, अब संस्था कसको मलाई त्यो पनि थाहा छैन, तर यो एनजिओ होइन होइन, एउटा कुरा के व्यक्तिसँग त सरोकार भएन नि त, एउटा एनजिओ हो, त्यो एनजिओले
कसको संस्था हो यो? थाहा किन हुँदैन तपाईँलाई? मजाले थाहा हुन्छ नि। होइन, त्यो व्यक्ति किन महत्त्वपूर्ण भयो भने ती व्यक्ति संसदमा छन् नि त,
मलाई यो व्यक्ति संसदमा छ जस्तो लाग्दैन मलाई।
उनको संलग्नता छैन।
होइन, संलग्नता छ तर संसदमा छैनन् कि, एनजिओ न हो यो, गैर सरकारी संस्था न हो। एउटा निर्देशिका बनाउँदै गर्दाखेरि
जसले यो संस्थालाई संरक्षण गरेको छ, परिचालन गरेको छ, ती व्यक्ति कुनै पार्टीमा आबद्ध छन्, ती व्यक्ति संसदमा प्रतिनिधित्व गर्छन्।
यो संस्थाको नाम ती व्यक्ति संसदमा प्रतिनिधित्व गर्छन् जस्तो मलाई लाग्दैन, संस्थामा आबद्ध व्यक्तिहरू, गैर सरकारी संस्था चलाउने व्यक्तिहरू। तर ती व्यक्तिहरूले अब सरकारका निकायहरूलाई सञ्चालन गरे भन्नु, वैदेशिक रोजगारलाई सञ्चालन गरे, मन्त्रीलाई, सचिवहरूलाई, त्यसमा जो जो संलग्न छन् उनलाई त सञ्चालन गरेको देखियो नि त। एउटा कुरा तपाईँलाई भनौँ
अब यो के हो भने जस्तो सरकारमा तपाईँहरू आफै हुनुहुन्छ, यो प्रकारका अवैध कामहरू भइरहेका छन् भने नियन्त्रण गर्ने जिम्मा दायित्व पनि त तपाईँहरूकै हो नि।
हो, त्यो दायित्व भावनाले पार्टीको केन्द्रीय समितिको बैठकमा अदालतमा विचाराधीन मुद्दालाई असर नपर्ने गरिकन, अदालतमा विचाराधीन मुद्दा छ, तर त्यो संस्थाले अहिले पनि बर्मलुट मचाइछ भने त्यो संस्थालाई त कारवाही गर्नु पर्यो, सरकारले कारवाही गर्नु पर्यो। कम्तीमा अदालतको फैसला नआउन्जेलसम्म त यो काम रोक्नु पर्यो भने हो नि, हामीले त तत्कालै रोक्नु पर्यो भनेर भने हो। त्यसैले यसका बारेमा चाहिँ सरकारले कुन व्यक्तिहरूले, को को व्यक्तिहरू मिलेर तत्कालीन मन्त्री, तत्कालीन सचिव, तत्कालीन डिजी, कुन कुन कर्मचारीले प्रभाव पारेर निर्देशिकामा एउटा मात्र एनजिओको नाम घुसाएर त्यो एनजिओको सिफारिसमा मात्रै भिसा भए आइसकेपछि पनि त्यसको सिफारिसमा मात्रै विदेश जान पाउने भनेर वैदेशिक रोजगार विभागले मापदण्ड बनायो। ती कर्मचारीहरू त कारवाही गर्नु पर्यो, ती सचिवहरूलाई, तत्कालीन मन्त्रीहरू को को हुने यसमा संलग्न, यसमा कति जति पैसा चाहिँ राज्य के अरे आम नागरिकबाट भिजिट भिसामा जाने नागरिक, विद्यार्थी गरेर 15 वर्षदेखि गरिरहेको रहेछ।
वर्षौँदेखि यसले गरिरहेछ।
नेपालमा त कहाँ कहाँ कसले कसले बिचौलियाले कहाँ कहाँ के काम गरिरहेछन् भन्ने थाहै हुँदैन। त्यसो भएको हुनाले यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने कुरा हो हाम्रो।
जस आन्तरिक छानबिन पनि चाहियो, सर्वोच्चमा विचाराधीन मुद्दा छँदैछ,
एउटा कुरा तपाईँलाई भनौँ, सर्वोच्चमा विचाराधीन मुद्दा त छँदैछ, त्यसले गर्ने कुरा त भोलि सबैका लागि शिरोधार्य भइहाल्यो, त्यसलाई मान्नुपर्छ। तर त्यो नहुँदै पनि त बिचौलियालाई काम गर्न दिनु भएन नि त। जस्तो तपाईँलाई कुनै उपभोक्ता सम्बन्धी मुद्दा छ, उपभोक्ता अदालतमा, सम्मानित अदालतमा पर्यो, तर त्यो फैसला नहुँदासम्म आम नागरिकलाई ठग्न पाउनुपर्छ भन्ने त हुँदैन नि त।
त्यसकारण यसलाई प्रतिबन्ध लगाइहाल्नु पर्यो।
तत्काल प्रतिबन्ध लाउनु पर्यो। भोलि सर्वोच्चको एउटा एक किसिमको फैसला आइसकेपछि त्यसपछि गर्ने कुरा सर्वोच्चले को फैसलालाई कार्यान्वयन गर्ने पार्ट दोस्रो कुरा छँदैछ।
तर यस्तो किसिमको कामहरू सरकारले गर्न सक्छ र? किनभने सरकारमाथि त काङ्ग्रेसभित्रैबाट प्रश्न छ। यो सरकारका कामहरूबाट गगन थापा असन्तुष्ट, शेखर कोइराला असन्तुष्ट, एमाले भित्रका साथीहरू पनि असन्तुष्ट, अनि यो सरकारबाट केही अपेक्षा छ र? तपाईँले भने जस्तो कामहरू हुन्छ फटाफट। यद्यपि तपाईँ काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँको पार्टी सरकारमा छ, तपाईँका साथीहरू मन्त्री छन्, तर काम गर्न सक्छन्? काम भइरहेछ?
होइन, अब एउटा कुरा सबै सरकारका मन्त्रीहरूले काम गर्न सकिएन भन्ने कुरा होइन। नेपालको कर्मचारीको काम गर्ने तरिका, शैली, ब्युरोक्रेसी कति धेरै शक्तिशाली, कति धेरै त्यो खतरनाक छ भनिदिन्छु अझ म। यति धेरै खतरनाक छ, तपाईँले भर्खरै हेर्नुभयो नि अहिले नेपालमा आम नागरिकको पोजिसन कर्मचारी तहमा सेवामूलक ठाउँमा स्थानहरूमा कुन लेभलको होला भन्ने कुरा तपाईँ बुझ्न सक्छु कि सिङ्गो संसदलाई पनि, संसदले बनाएको कानुनलाई पनि छल्न सक्ने भनेको कुरा त नेपालको ब्युरोक्रेसी अनावश्यक रूपमा कति धेरै शक्तिशाली छ भन्ने कुरा। सांसदहरू जनताका जनप्रतिनिधिहरू, कोही सांसद अपवादका रूपमा होला, नभए अधिकांश सांसदहरू पढे लेखेका बुद्धिजीवी नै छन् नेपालको सन्दर्भमा, आम नागरिकले मत हालेर बनाएका छन्। तिनले बनाएको कानुनलाई पनि संसदमा छलेर आफ्नो अनुकूल बनाउन सक्ने, संसदलाई समेत पनि छल्न सक्ने भने त आम नागरिकहरूले उनीहरूबाट के सेवाको अपेक्षा गर्ने?
कर्मचारी शक्तिशाली भएका हुन् कि नेताहरू लापरवाही भएका हुन्?
होइन, एउटा कुरा, दुईवटा कुरा, यसमा कर्मचारीहरूको पनि, कर्मचारीको शक्तिशाली र कर्मचारी राज्य र आम नागरिकका प्रति उत्तरदायी नै छैन, सरकारका प्रति उत्तरदायी, जनताका प्रति जवाबदेही हुनुपर्ने कर्मचारी एक। दोस्रो कुरा, आम राजनीतिक दलका नेताहरू जो सरकारमा छन् उनीहरूले पनि सोचे जस्तो, जनताले सोचे जस्तो नेपाली समाजमा पछिल्लो पटक जसरी केही राजनीतिक पार्टीहरूले नेपाली समाजमा घृणा बाँड्ने, निराशा बाँड्ने, हीनताबोध बाँड्ने, उनीहरूको राजनीतिक सिद्धान्त एजेन्डा भनेको एकपटक बाढीको भेल ल्याएर इतिहास कायम गरेर एकपटक सांसद मन्त्री सक्यो भने प्रधानमन्त्री गृहमन्त्री भइहाल्ने, न देश बनाउने एजेन्डा केही पनि छैन, होइन। हिजो ब्रिटिश विदेश गए, उतै गए, उता पनि अपराध गरे, फेरि नेपालमा आए। नेपालमा अहिले के भएको छ भने नेपालमा अरू सबै ठिकठाक छ। नेपालमा पछिल्लो पटक के छ भने सुशासनका सन्दर्भमा भ्रष्टाचार र सुशासन, भ्रष्टाचार सुशासन छैन। अर्को कुरा नेपालमा एउटा कुरा के छैन भने नेपालमा युवाहरूलाई हामीले रोजगारी दिन सकेका। यो दुईटा मुद्दा नेपालका प्रमुख राजनीतिक दलहरूले, कङ्ग्रेस, एमाले, माओवादी, अन्य पार्टीहरूले यो दुईटा मुद्दालाई हामीले सम्बोधन गर्न सक्यौँ भने नेपालमा कुनै पनि राजनीतिक दलले जसले निराशा बाँडेर, हीनताबोध बाँडेर, समाजमा घृणा बाँडेर, है नयाँ किसिमको नेपालमा केही भएन, केही गर्दैनन् भनेर जुन भाष्य निर्माण गरेर नेपाली जनतामा निराशा बाँड्ने र निराशाको खेतीबाट केही मत लिएर एउटा चुनावमा सांसद र मन्त्री भएको इतिहास कायम गर्ने, फेरि अर्को चुनावमा होइन नि, फेरि एउटा मात्र चुनावमा 84मा कुनै एक दुई सिट बढाउन सकिन्छ कि भन्ने जो मनोविज्ञान छ त्यसलाई चाहिँ सरकारले पनि सबै मन्त्रीहरूले होइन, फेरि केही मन्त्रीहरूले काम गर्ने हुटुटी पनि देखाइरहेका छन्, गर्नुपर्छ भन्ने भावना छ। केही मन्त्रीहरूले काम गरेका छन् तर काम गर्नका निम्ति नीतिगत तहमा
यो मन्त्रीहरू नै फिर्ता बोलाउने कुरा चलिरहेको छ नि काङ्ग्रेसमा त।
होइन। मैले त केन्द्रीय समितिको बैठकमा पनि हामीले सबै मन्त्रीहरूलाई फिर्ता बोलाउनुहुन्न, जुन जुन मन्त्रीहरूले काम गर्न सकिरहेका छैनन् ती मन्त्रीहरूलाई चाहिँ पार्टीले एउटा बलियो मापदण्ड बनाउने, उनीहरूले अब सरकारले पनि प्रधानमन्त्रीको कार्यालयले पनि कुन मन्त्रीले कति प्रतिशत काम गर्न सक्यो। अब तपाईँहरूलाई भन्नुहोस् न, एउटै ठेकदारले 9 अरब 10 अरब 2-4 दिनमा बजेट भुक्तानी लिने अवस्था भएको छ नेपालको आर्थिक बर्खाको बेलामा। त्यसको गुणस्तरको मापक कहीँ छैन, केही छैन। हाम्रो नेपालमा बर्खे विकास छ, कर्मचारी र ठेकदारहरू अब राजनीतिक तहको पनि मिलोमतो होला, अरबौँ पैसा यो बेलामा चाहिँ सरकारको
त्यसो अब कसलाई फिर्ता बोलाउने कसलाई पठाउने भन्ने चाहिँ गृहकार्य भएको छैन काङ्ग्रेसमा।
नै। मलाई अब केन्द्रीय समितिको बैठकमा त केही कुरा उठेकै हो यसका बारेमा। मन्त्रीले विदेश गएँ, घुम्न गएँ, फलानु गोष्ठीमा सहभागी भयो भनेर केन्द्रीय समितिको बैठकमा अथवा पार्टीका नेताहरू कहाँ भन्ने होइन नि त। मन्त्रीले काम गरेको काम आम नागरिकका बिचमा सकारात्मक चर्चा हुनु पर्यो, आम देखिनु पर्यो।
काम देखिनु पर्यो।
मैले यो काम गरेँ त्यो काम गरेँ भने अहिले नेपाली जनता त पत्याउनेवालै छैन नि। नेपाली जनता त के छ भने जुस खायो भने 6 महिनापछि लाग्छ, रक्सी खायो भने अहिले लाग्छ भन्ने खालका छन् नेपाली।
यो के भयो भने काङ्ग्रेसमा जसले काम गर्नुपर्छ, प्रतिफल दिनुपर्छ, जनताले महसुस गर्नुपर्छ भनेर जो आवाज उठाउँछ उही सरकारको मन्त्री बन्न डराउँछ। जस्तो नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश, उहाँहरू किन मन्त्री बन्नुहुन्न? मन्त्री बनेर देखाइदिए भएको त
होइन एउटा होइन, यस्तो तपाईँले भनेको कुरा एकदमै जेन्युन कुरा हो। हाम्रो पार्टीको दुईजना महामन्त्री मुलुकको मात्रै प्रतिपक्ष होइन, पार्टीभित्र पनि उहाँहरू प्रतिपक्ष हो। पार्टीभित्र पनि डन्डा देखाउने र बाहिर पनि डन्डा देखाउने एउटा। दोस्रो कुरा, पार्टीको महामन्त्रीलाई त पार्टीको भगमद्दुर काम गर्नुपर्ने हुन्छ, पार्टीभित्र पनि महत्त्वपूर्ण पार्ट हुन्छ। त्यसैले उहाँहरूले अब पार्टीकै भोलि उहाँहरू सरकारमा जानुभयो भने तपाईँहरू पार्टीकै महामन्त्रीहरू सरकारमा जानुपर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ।
होइन, नतिजा दिनुहुन्छ भने त प्रशंसा हुन्छ नि, तर नतिजा दिने आँट छैन।
होइन, नतिजा दियो भने त प्रशंसा हुन्छ नै। होइन, हिजो गगन थापा एकपटक स्वास्थ्य मन्त्री हो, राम्रो नतिजा दिनु हो
दुईजना महामन्त्रीमा एकजनाले गयो भयो त
होइन। अब एउटा त्यो तपाईँले भन्नु, त्यो पनि एउटा कुरा, अहिले जाने कुरा होइन। अब अहिले त या त फेरबदल कुरा गर्दै गर्दा कुनै एउटा महामन्त्रीको नेतृत्वमा सरकारमा जानुपर्छ भन्ने कुरा भयो भने पार्टीभित्र बहस चल्यो भने र तपाईँहरूले जस्ता पत्रकारले जनमत निर्माण गर्नुभयो भने त्यसका बारेमा सकिन्छ।
होइन, फेरबदलको कुरो भइरहेछ नि।
महामन्त्री हुनु
विश्वप्रकाशले त घोषणा गरिदिनु भयो म जान्न, यो डराएको होइन, कहीँ म गएर चाहिँ रिजल्ट दिन सक्दिनँ, डेलिभरी भएन भने त आलोचना हुन्छ
होइन, डराएको होइन नि। त्यो काङ्ग्रेसमा दुईवटा त्यो होइन, विश्वप्रकाश शर्मा त्यो डराएर नजानु। काङ्ग्रेस पार्टीभित्र दुईवटा कल्चर भएको पार्टी हो। हिजो सुशील कोइराला कुनै पनि बेला मन्त्री बन्न सक्नुहुन्थ्यो, 48 सालै मन्त्री बन्न सक्नुहुन्थ्यो, उहाँलाई गृहमन्त्रीकै पनि अफर भएको भन्ने कुरा सुनिन्छ। उहाँ जानु भएन, एकचोटि प्रधानमन्त्री बन्नु। गिरिजाप्रसाद कोइराला एकचोटि प्रधानमन्त्री बन्नु, अन्तरिम किसुनजीको क्याबिनेटमा पनि प्रधानमन्त्री होइन होइन,
होइन। राजनीति गर्ने, सांसद हुने अनि मन्त्री बनेर सेवा गर्न चाहिँ डराउने।
त्यो डराएको होइन। अहिले पार्टीभित्रै उहाँहरूले गर्नुपर्ने तमाम धेरै काम छन्, विभागहरू बनाउनु पर्ने छ, जलवायु परिवर्तन सम्बन्धी हामीले चाहिँ आम नागरिकका बिचमा भोलिका पुस्ताको भविष्य सुरक्षित गर्नुपर्ने छ। हामीले एउटा केन्द्रीय प्रतिनिधि पठाएर, विज्ञहरू पठाएर अहिले पार्टीको केन्द्रीय समितिले गरेका निर्णयहरू जस्तो महिला हिंसाका विषयमा, जातीय विभेदका विषयमा, जलवायु परिवर्तनका विषयमा पब्लिकमा गएर जनमत तयार गर्ने, त्यसका प्रभावका बारेमा भन्ने भने पार्टीमा हामीले तमाम काम गर्दैछु। अब हामीले अस्ति हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकपछि पनि अब नेवी सङ्घ र तरुण दल पार्टीका भातृ शुभेच्छक संस्थाहरू यो बाढी प्रभावित क्षेत्रहरूमा गएर काम गर्ने भन्ने हामीले अब के अरे निर्णय गरेका छौँ। त्यसै गरी पार्टीको केन्द्रीय समितिमा चाहिँ अब अहिले धेरै हाम्रो करिब करिब 26 शुभेच्छक संस्था र 13वटा भातृ संस्थामध्ये अधिकांशको के अरे हामीले असोजभन्दा अगाडि नै महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। त्यसमा महामन्त्रीहरू व्यस्त हुनुहुन्छ, संसदको कामले व्यस्त हुनुहुन्छ।
नयाँ नयाँ ऐन कानुनहरू बन्ने प्रक्रियामा छन्। त्यसैले अहिले गएका मन्त्रीहरू पनि सबै विद्यार्थी, प्रायः विद्यार्थी राजनीतिबाट, पार्टीको परिपक्व राजनीतिबाट आएका साथीहरू नेताहरू हुनुहुन्छ। त्यसैले काम गर्ने शैली परिवर्तन गर्नु पर्यो भन्ने कुरा मात्रै
अनि सरकारमाथि नै पनि प्रश्न उठेको छ, काङ्ग्रेसको बैठकमा पनि यो कुरा उठ्यो, एमालेसँग सहकार्य किन? एक, एमालेसँग सहकार्य भयो भने पनि नेतृत्व एमालेको किन? यो प्रश्न जबरजस्त रूपमा उठेको छ। अब सरकार परिवर्तनको पनि बिचमा गाई गुइ नचलेको होइन, नेतृत्व परिवर्तनको पनि कुरो उठ्यो। अब के नेपाली काङ्ग्रेसले बिचमै सरकारको नेतृत्व गर्न चाहेको हो?
होइन। यसमा
यदि हो भने देउबै हुन् या शेखर कोइराला हुन् या गगन थापा हुन्, को हुन्?
अब एउटा कुरा भनौँ, पहिलो कुरा त मलाई चाहिँ नेपाली कङ्ग्रेस पार्टी अहिले यो सरकारको परिवर्तनको पक्षमा छैन, एक। दोस्रो कुरा तपाईँले भने जस्तै एक थरी हाम्रो पार्टीभित्र मान्छेहरू हुन्छ, प्रचण्डसँग गर्दा किन प्रचण्डसँग सरकार बनाएको भन्ने, ओलीसँग गर्दा किन ओलीसँग बनाएको भन्ने प्रश्न मात्रै, प्रश्नको घेरा मात्रैमा बस्ने तर समाधान नदिने पार्टीमा साथीहरू पनि हुनुहुन्छ होइन।
शेखरकै क्वेसन हो त्यो,
शेखर दाईको एउटा कुरा। अर्को कुरा के छ भने शेखर दाईको कुरा होइन, शेखर दाईकोले त पार्टीभित्रै परिवर्तनको कुरा गर्नुभएको छ नि। एउटा कुरा के छ भने नेतृत्व परिवर्तनको कुरा, एउटा महत्त्वपूर्ण पार्ट के हो भने संसदमा हाम्रो पार्टीको बहुमत छैन, एक। अर्को कुरा यो निर्वाचन प्रणाली रहेसम्म कुनै पनि पार्टीको बहुमत आउने सक्ने सम्भावना छैन, दुई। या त हामी सरकार छोडेर प्रतिपक्षमा बस्नु पर्यो। हिजो हामीले माओवादीसँग गठबन्धन गरेर चुनावमा गयौँ, माओवादीसँग गठबन्धन टिकाउन हामीले धेरै महत्त्वपूर्ण भूमिगत प्रयास गरेको हाम्रो पार्टीले, तर माओवादीले त हामीलाई हाम्राप्रति इमान्दारिता देखाएन। माओवादीले कहिले बालकोट पुगेको छ, फेरि फिर्ता गर्छ, फेरि बालकोट पुगेको छ। त्यसैले अब यो गठबन्धन अलिक मेच्योर्ड, परिपक्व, लामो समयदेखि लामो समय अवधिसम्म जान सक्छ भन्ने भयो, गठबन्धन बनाइयो। अब जहाँसम्म प्रधानमन्त्रीको कुरा, केन्द्रीय समितिको बैठकमा पनि हामीले त आज पनि भन्छौँ, हिजो पनि भनेका थियौँ, भोलि पनि भनेका छौँ। अब हुने संसदमा आजका दिनसम्म संसदीय दलमा शेरबहादुर दाईको बहुमत यथेष्ट छ। हिजो हामीले पार्टीको महामन्त्रीलाई चुनाव लडायौँ, एक तहको चाहिँ परीक्षण गऱ्यौँ, हामीले सकेनौँ। फेरि पनि हामी भन्छौँ प्रधानमन्त्री बन्ने कुरामा हाम्रो पार्टीको महामन्त्री विश्वप्रकाश शर्माले त फेरि पनि भन्नुभयो, मैले पनि भन्छु, शेरबहादुर दाईले आफूले इच्छा आएको व्यक्तिलाई प्रधानमन्त्रीमा प्रस्ताव गरे हुन्छ,
आफू नबनेर उहाँ आफू बन्नु हुँदैन।
आफू नबनेर बन्नु। किनभने उहाँले चितवन जाँदै गर्दाखेरि अब म पार्टीको अभिभावक बस्छु भनेर केही साता अगाडि भनेको कुरा आज राष्ट्रिय राजनीतिमा तरङ्गित भएको छ। नेपाली कङ्ग्रेस लोकतन्त्रवादी पार्टी हो, नेपाली कङ्ग्रेस पार्टी लोकतन्त्रको पहरेदार पार्टी हो, उसले लोकतान्त्रिक आचरण व्यवहार देखाउँछ। ओली विधान संशोधन गर्नतिर लाग्नु भएको छ, प्रचण्ड बाँचुन्जेल अध्यक्ष हुनुभएको छ। नेपालका वामपन्थीहरूको त अब राजनीतिक व्यवहार सिद्धान्त स्वभाव नै त्यही हो, तर कङ्ग्रेसले त्यो देखायो भन्ने कुराले गरेको छ। उहाँले प्रधानमन्त्री पद त्याग्दै गर्दा झन् उहाँको उचाइ कहाँ पुग्छ
अब इच्छाको व्यक्ति भन्नुभयो, शेरबहादुर देउवाले इच्छाको व्यक्ति डाक्टर आरजु राणा होला, उहाँ प्रधानमन्त्री प्रस्ताव गर्नुहोला, अनि तपाईँहरू समर्थन गर्नुहुन्छ, मान्नुहुन्छ यो कुरो?
है। एउटा कुरा यसो हो,
उहाँले इच्छाको व्यक्ति आरजुभन्दा अर्को को हुनसक्छ?
अब तपाईँलाई थप कुरामा भन्छु, उहाँले इच्छा आएको व्यक्ति त इच्छा आएको व्यक्तिलाई प्रस्ताव गर्नु पर्छ, प्रधानमन्त्रीको प्रस्ताव बनाएन नि, पहिला त संसद दलमा परीक्षण गर्नु पर्यो नि, संसद दलको नेता त बनाउनु
त्यही त, उहाँले इच्छाको व्यक्तिमा तपाईँहरूको समर्थन हुने हो भने संसदीय दलको नेतामा पनि उहाँ आउनुहोला, अनि तपाईँहरू भोट दिनुहुन्छ, मान्नुहुन्छ?
उहाँ मात्रै हुनुहुन्छ होइन। एउटा कुरा होइन, एउटा कुरा भनौँ कि उहाँले प्रस्ताव गरेको व्यक्तिले संसद दलबाट त परीक्षण हुन्छ, उहाँ मात्रै हुनुहुन्छ।
खुलेर भन्नुहोस् न।
उहाँले पार्टीभित्र हिजो चुनाव लडेको आफूसँग प्रतिस्पर्धा गरेको गगन थापा, आफूसँग सभापतिमा प्रतिस्पर्धा गरेको शेखर कोइराला हुनुहुन्छ, आफूलाई नै दोस्रो चरणमा सहयोग गरेको प्रकाशमान सिंह हुनुहुन्छ, मधेसको विमलेन्द्रको निधि हुनुहुन्छ, अरू नेताहरू पनि त हुनुहुन्छ नि
तपाईँहरूको चाहना त गगन थापा हो नि, हामीले नबुझ्या हो र?
होइन। ठिक छ, जोसुकै होस् गगन थापा, शेखर
सिधै शेरबहादुर देउवाले गगन थापालाई संसदीय दलको नेतामा जिताउनुपर्छ र प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्नुपर्छ भन्दा कुरा क्लियर, दायाँ बायाँ जानै परेन।
होइन, एउटा कुरा होइन, उहाँले प्रस्ताव गरेको व्यक्ति संसद दलको नेता चुनाव जिताउन सक्नुहुन्छ उहाँले, त्यो तपाईँलाई लाग्या पनि होला। उहाँले अब तपाईँ अर्को व्यक्ति विकल्पमा जाँदै गर्दा तपाईँ डाक्टर आर्जुमा मात्रै किन विकल्पमा जानुहुन्छ, अरू व्यक्तिहरू पनि छन् नि त। उहाँलाई पनि उहाँले चुनाव जिताउन सक्नुभयो भने, दलको नेता बनाउन सक्नुभयो भने why not?
गगन थापाका विषयमा के भन्नुहुन्छ?
होइन, उहाँ पनि योग्य हो प्रधानमन्त्री, हिजो लडेको मान्छे उहाँलाई बनाए हुन्छ।
योग्य मात्र होइन, उहाँले त चाहना पनि व्यक्त गर्नुभएको
चाहना होइन, उहाँ त मिसन प्रधानमन्त्री आफूले काम गर्ने मार्गचित्रै प्रस्तुत गर्नुभएको छ नि।
हो।
त्यसैले उहाँले अरू व्यक्तिहरू हाम्रो पार्टीमा धेरै मान्छेहरू हुन्छ प्रधानमन्त्री, उहाँकै आफ्नै समूहमा पनि हुनुहुन्छ, अहिले हाम्रो समूहमा हुन्छ गगन थापा, शेखर कोइरालाहरू हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, विमल निधि हुनुहुन्छ।
यी बाँकी जो नामहरू लिनुभयो यी सबै चाहिँ शेरबहादुर देउवाभन्दा योग्य हुन्?
होइन,
यी कतिपय नामभन्दा त देउवा नै बेटर होला नि।
तपाईँले भन्नु एउटा कुरा के, तपाईँहरूले भन्नु यो
कतिपय नामहरूभन्दा तपाईँले उल्लेख गरेका देउबा नै बेटर देखिन्छन्।
एउटा कुरा के छ भने अहिले तपाईँको महत्त्वपूर्ण मिडियामा पनि हामीले धेरै पटक चर्चा परिचर्चा गरेर सुनेका छौँ, जनताले कामभन्दा पनि नयाँ अनुहार खोजेको छ कि। नेपाली राजनीतिमा आएको पछिल्लो पटकको निराशा के हो भने, मैले ओपनली कुरा गर्नुपर्छ, निराशा के हो भने उनीहरूले प्रचण्ड केपी र शेरबहादुर देउवाले राजनीतिबाट हो
सन्यास लिनुपर्छ।
वर्ष करिब करिब 30 वर्षदेखि नेपालको राष्ट्रिय राजनीति उहाँको वरिपरि घुमिरहेको छ। आम नागरिकलाई के भ्रम छ भने उहाँहरू बिदा हुने बित्तिकै केही नयाँ चेन्ज हुने हो कि भन्ने कुरा छ नि त, हो। अनि नयाँ पुस्ता आउने कहिले? नेपाली कङ्ग्रेस पार्टीभित्र म तपाईँलाई 2057 सालको महाधिवेशनको चर्चा गर्छु। 2056 सालमा संसदबाट राजीनामा दिने बेला बल्किनी कृष्णप्रसाद भट्टराईलाई एकदमै हामीले हटाउनु हुँदैन थियो या हटाउनु पर्थ्यो, त्यो एउटा पार्ट हो। उहाँले फ्रान्स गएपछि राजीनामा दिन्छु भन्नुभएको थियो, मानिएन। संसद दलमा अविश्वास प्रस्ताव पेस भयो। उहाँले संसदमा एकदम हृदय विदारक ढङ्गले आफ्नो मन्तव्य राखेर बिदा हुनुभयो र उहाँले त्यो आफ्नो मन्तव्य अहिले पनि त्यो छापिएको पृष्ठमा छ त्यो, म नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न चाहन्छु भनेर तीनजना पार्टीका नेताहरू एसएसआर भन्ने शेरबहादुर देउवा, शैलजा आचार्य, रामचन्द्र पौडेलको नाम प्रस्ताव गर्नुभयो। त्यसमा हिजोका दिनमा गणेशमानजी पनि 54 सालमा उहाँको निधन भएपछि गणेशमानजीको पनि चाहना थियो। किसुनजीले त घोषणै गर्नुभयो शेरबहादुर दाईलाई नयाँ पुस्ताका नेताहरूलाई पार्टीको नेतृत्व हस्तान्तरण गर्न चाहन्छु म भनेर भन्नुभयो। र त्यसकै आधारमा शेरबहादुर देउवा पोखराको नेपाली कङ्ग्रेसको महाधिवेशनमा पार्टी सभापतिको उम्मेदवार बन्नुभयो। तर अहिले शेरबहादुर दाई आफू समकालीनहरूलाई पनि नेतृत्व हस्तान्तरण गर्न चाहनुहुन्न र नयाँ पुस्तालाई पनि दिन चाहनुहुन्न कि पार्टीभित्र। उहाँले के भन्नुहुन्छ भने अब टालाटुली बटुली सभापति जित्नु भएकै छ उहाँले, अब सबैलाई मिलाएर संसद दलमा पनि सबैका मिलाएर भोट दुई चारवटा भोट, दुई तीनवटा भोट शशाङ्क कोइरालाका छन्, दुई तीनवटा भोट प्रकाशमानका होलान्, सिटौला दाईहरूको होलान्, अब सुनिल थापाको पनि होलान्, विजय गस्दारको पनि होलान्, दुई तीनवटा भोट, त्यो भोट मिलाउनु भएको छ है। अलिअलि क्रस पनि गराउनुहुन्छ भोट। अब उहाँ त दलमा पनि बलियो हुनुहुन्छ। अब पार्टीभित्र पनि उहाँले सभापति जित्नका लागि सिटौलाको सहयोग लिनुभयो, प्रकाशमानको, विमलेन्द्रको दोस्रो चरणमा सहयोग लिनुभयो, हुँदा हुँदा कल्याण गुरुङको पनि सहयोग लिनुभयो होइन, सुनिल थापाको सहयोग लिनुभयो, विजय गस्दारको सहयोग लिनुभयो। अब के अरे आन्तरिक रूपमा त उहाँ समीकरण बनाउन
ठिक छ, यो कुरो तपाईँहरू मिलाउँदै गर्नुहोला। अब अन्त्यमा म के बुझ्न चाहन्छु भने संसदमा रासोपा राप्रपा, अझ राप्रपा भन्दा पनि रासोपा भनौँ न, उसले त अब जति छानबिन समिति जे बनायो भने पनि त्यो कुनै मानेको छैन, आफ्नो आन्दोलन जारी राखेको छ, आफ्ना विचार राख्छ, संसद बहिष्कार गरेर हिँड्छ। उसको एउटै माग के छ भने गृहमन्त्रीको राजीनामा। पहिला उसको निशानामा थिए गगन थापा, अहिले निशानामा छन् रमेश लेखक। के भन्नुहुन्छ?
रासोपाका साथीहरूलाई लाजै छैन नि, लाज पचाएका मान्छेहरूलाई के भन्ने। आज तपाईँले सुन्नु भएन, सामाजिक सञ्जालमा हेर्नुहुन्न, स्वयं रवि लामिछाने भिजिट भिसामा अमेरिका गएर लुकेको भन्ने कुरा आइरहेछ। उहाँले आफैले भाषण गर्नुभएको छ रवि लामिछानेको, आज सुन्नुहोस् न इन्टरभ्यूमा, सगरमाथा टेलिभिजनको इन्टरभ्यूमा हेर्नु भएको छ कि लाज छैन।
गृहमन्त्रीले हिजो संसदमा भन्नु धेरै मैले धेरै मैले धेरै,
सबैभन्दा औसतमा नेपालको बितेका 15 वर्षदेखि पछिका गृहमन्त्री भएको बेलामा सबभन्दा भिजिट भिसामा कुन मान्छेहरू गएका छन्? र जाने कुन व्यक्तिको पालामा गएका छन् भने रवि लामिछानेको पालामा गएका छन्।
तर भिजिट भिसामा जाँदैमा अपराध हुँदैन।
रासोपासँग न देश बनाउने एजेन्डा छ, न कुनै राजनीतिक एजेन्डा छ। राजावादीहरूले आन्दोलन गर्दा तपाईँ राजाको पक्षमा विपक्षमा बोल्दै बोल्दैन, सङ्घीयतामा चुनावै लडेन
उनीहरूलाई त राप्रपाले पत्रै लेख्यो सहयोग गर्नुहोस् भनेर।
भनेर त्यसका पक्ष विपक्षमा कहीँ बोल्यो? अनि सङ्घीयताको बारेमा उहाँहरूले चुनावै लडाउनु भएन। स्थानीय चुनावको तपाईँले हविगत देखिहाल्नुभयो उहाँहरूको। देश बनाउने के एजेन्डा छ? हाम्रो त लोकतान्त्रिक समाजवाद भनेको छौँ नि।
जेसुकै होस्, तर उनीहरू संसदमा त छन् नि। तपाईँहरू ठुलो दल भएको हुनाले छाती ठुलो गरेर उहाँलाई सम्झाइ बुझाइ गरेर आफूसँग लैजानु पर्दैन? एउटा दायित्व हो नि।
अब
सधैँ कति चाहिँ त्यो दुत्कार्ने कि उनीहरूलाई?
एउटा कुरा म तपाईँहरूलाई भन्छु कि तपाईँको कुइनाले चाहिँ पहरा फुटाइदिनुहोस् भने त फुटाइदिन सकिन्न नि त, हाम्रो कुइनी भाँचिन्छ कि सकिँदैन। राजनीतिक कुराहरूलाई पो राजनीतिक ढङ्गले डिल गर्न सकिन्छ।
पहरो त तपाईँहरू हो,
एउटा कुरा पहरो हामी होइन नि,
ठुलो दल पहरो होइन।
होइन, एउटा कुरा होइन, संसदको पहरो होइन, जनताको जनप्रतिनिधि हो नि। उहाँहरूले त के गरेर राख्नु चाहिँ बम ब्लास्ट गरेर फुटाइदिनुहोस् भने अब एउटा हुन्थ्यो होइन, कुइनाले फुटाइदिनु, कुइनाले पहरा फुटाउन सकिन्न नि।
उनीहरूलाई इग्नोर गरेरै जाने।
राजनीतिक होइन, इग्नोर गरेको होइन, उहाँहरू आफैले संसदलाई इग्नोर गरेको हो नि। संसदको जनताको आवाज बोल्ने ठाउँलाई, संसदको आवाज बोल्ने ठाउँलाई राष्ट्रिय राजनीतिक यता एजेन्डा छन्, यता यति ऐन नियम कानुन बोल्नुपर्छ, जनताको आवाज बोल्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन। उहाँहरूले बेतुकको तर्क गरेर राजनीतिक एजेन्डा नपाए जस्तो गरी, राजनीतिक एजेन्डै छैन भने जस्तो गरी अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा माग्न मिल्छ?
उनीहरूको मागको सुनवाई हुँदैन, पेलेरै हिँडिन्छ।
हुँदैन। पेलेर हिँड्ने भन्ने कुरा होइन, उनीहरूको मागै छैन नि, मुद्दै छैन नि।
संसदमा त्यत्रो नाराबाजी के हो?
नाराबाजी सबभन्दा बढी भिजिट भिसामा जाने
संसदलाई त शान्त बनाउनु पर्यो नि।
होइन, ठिक छ, त्यो एउटा कुरा होइन, एउटा कुरा सरकार हुनेसम्म लचिलो भयो, संसदमा गृहमन्त्रीले जवाब दिनुभयो पहिलो कुरा।
संसदलाई शान्त बनाउने जिम्मेवारी त सत्तापक्षको हो।
दोस्रो कुरा, प्रमुख प्रतिपक्षी दलसँग हामीले सम्झौता गरेर उहाँलाई सम्झौता गर्ने बेला बोलाएकै हो सरकारले। अनि हामीले के गरियो भन्यो भने सरकारले भन्नुहोस् हामीले छानबिन समिति गठन गरेकै छौँ। सबभन्दा गृहमन्त्री भएको बेलामा भिजिट भिसामा जाने सबभन्दा बढी मान्छे सङ्ख्यात्मक दैनिक जाने रवि लामिछानेको पालामा हो। उहाँ रवि लामिछानेको पाला पनि रवि लामिछानेको नाम पनि तोकेर बनाउन खोजेको भने त्यो कुरा भन्नु
त्यो पार्टीका त अन्य सांसद नेताहरूमाथि पनि प्रश्न छ।
किन नहुने भिजिट भिसा?
अघि तपाईँले उठाएको यो जान संस्थाको कुरो पनि लगभग त्यतै जोडिएको छ।
उहाँहरूकै पार्टीका नेताहरूको यसमा संलग्नता छ।
त्यही भनेको
त्यसैले आफ्नो शरीरमा भैँसी चढेको नदेख्ने, अरूको शरीरमा जुम्रा उम्लेको देखेर नेपाली समाजमा निराशा बाँडेर 84मा दुई चारवटा सिट कति नेपालको के अरे 84मा दुई चारवटा सिट बढाउन सकिन्छ भन्ने उहाँको बुझाइ छ। कति अलोकतान्त्रिक र संसदीय व्यवस्थाको गरिमा मर्यादा नबुझेको उहाँहरूले। अदालतमा विचाराधीन मुद्दा छ, तपाईँहरूले अहिले मैले सुन्दैछु कतिपटक सैचाप गर्नुभन्दा मैले त 7 पटक सैचाप गरिसकेँ रवि लामिछानेको लागि भनेको छ कि चन्दा पनि उठाउने अनि रवि लामिछानेको, किनभने त्यो त धरोटी दिनलाई होला।
चन्दा पनि उठाउने।
अब यहाँ त अरबौँ पैसा के अरे एउटा टेलिभिजनको नाममा लुटतन्त्र मचाएको छ नि त
खैर ठिक छ, अब यी प्रश्नहरू विभिन्न आउँछन्। अब तपाईँ पनि साह्रै व्यस्त हुनुहुन्थ्यो, पार्टीमा पनि केही साथीहरू निष्कासनमा परेपछि तपाईँहरू पनि विभिन्न मिटिङहरू चलिरहेको हामी अनुमान गर्न सक्छौँ।
छ।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मल्लजी धेरै धेरै धन्यवाद, टेलिभिजन परिवारलाई पनि।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.